संसदमा हङ्गामा, न्यायालयमा इतिहास र अब सडकमा गरिबमाथि दुर्व्यवहार। नेपालमा आखिर के हुँदैछ? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ घटना अप च्यानल। म छु तपाईँहरूसँग। नेपालमा यति बेला एकपछि अर्को घटना चर्चाको केन्द्र बन्दै गइरहेको छ। एकातिर संसदभित्र लगातार तनाव छ, हर्क साम्पाङ प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गर्दै विरोधमा उत्रिएका छन्। अर्कोतिर न्यायालयमा दशकौँ पुरानो वरिष्ठताको परम्परा तोडिएपछि देशभर नयाँ बहस सुरु भइरहेको छ। तर यिनै राजनैतिक बहसबीच आज कर्णालीको चाहिँ सुर्खेतबाट आएको एउटा दृश्यले नेपाली जनताको मन झस्काइदिएको छ। वीरेन्द्रनगरमा आफ्नो जीवन चलाउन सडक किनारामा काफल बेचिरहेकी एक महिलामाथि नगर प्रहरीले गरेको क्रूर र अमानवीय व्यवहार भन्दै सामाजिक सञ्जालमा फैलिएको भिडियो अहिले तीव्र आलोचनाको विषय बनेको छ। भिडियोमा देखिएको दृश्यपछि धेरै मानिसले प्रश्न उठाइरहेका छन्, आखिर गरिबले आफ्नो पेट पाल्न सडकमा व्यापार गर्दा पनि चाहिँ सम्मान पाउँदैनन्। अहिले सामाजिक सञ्जालमा धेरैले लेखिरहेका छन्, परिवर्तन भनेको केवल ठुला भवन, ठुला योजना र ठुला भाषण मात्र होइन, एउटा सामान्य नागरिकले गरिने व्यवहार पनि हो। र अब प्रश्न उठ्न थालेको छ, देशमा परिवर्तनको गति बढिरहेको छ कि नागरिक र राज्यबीचको दूरी? आज संसदमा बहस र न्यायालयमा इतिहास र सडकमा आक्रोशित छ। नेपालमा आखिर के हुँदैछ? पुरा अपडेटका लागि अन्तिमसम्म हेर्दै जानुहोला।